संवादमा अघि अघि रासपा सभापति रवि लामिछाने, पछि पछि प्रधानमन्त्री बालेन शाह। परिस्थिति थप बिग्रन नदिन सरकार बहुपक्षीय रणनीतिमा काम गर्दैछ, प्रधानमन्त्री शाहको भनाई। सद्भाव कायम राख्न सरकार योजनाबद्ध रूपमा लागेको प्रधानमन्त्री शाहको प्रस्तुति। राष्ट्रका नाममा सम्बोधन गर्दा प्रधानमन्त्री शाहको हातमा देखिएको कालो ब्यान्ड के हो, विशेष जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। तराईका जिल्लामा उत्पन्न तनावबारे प्रधानमन्त्री शाह र मधेस केन्द्रित नेताहरूबीच छलफल। प्रधानमन्त्री शाहलाई मधेसका नेताहरूले भने सम्झौता रद्दीको टोकरीमा नफालिदिनुहोला, मधेसलाई रणभूमि बनाउने प्रयास गरिएको राष्ट्र निर्माण दलका अध्यक्ष समीम मियाको चिन्ता। मधेसको अशान्ति न्यूनीकरणका लागि प्रधानमन्त्रीसँग जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको प्रस्ताव, ऱ्याट्स टिम र अन्तर्धार्मिक काउन्सिल गठनको माग। साम्प्रदायिक सद्भाव कायम गर्न र संघीयता बलियो बनाउन राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको प्रधानमन्त्रीलाई आग्रह। सामाजिक सद्भाव कायम राख्न रासपाको पहल, धार्मिक अगुवाहरूद्वारा एकबद्धता व्यक्त। रासपा सभापति रवि लामिछानेसँगको भेटपछि धार्मिक अगुवाको संयुक्त अपील, सद्भाव खलबल्याउने कार्यमा संलग्न नबनाऊ, विविधतामा एकता नै हाम्रो शक्ति हो, यसलाई खलबलिन दिनु हुँदैन, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको जोड। प्रधानमन्त्रीलाई कांग्रेस सांसदको सुझाव, शपथ समारोहको शङ्ख ध्वनिले अल्पसंख्यक र बहुसंख्यक समुदायमा परेको मानसिक असर बुझ्नुहोस्, भाउ नखानुहोस्। मिथ्या सूचनाको पछि नलाग्न र जिम्मेवार बन्न कांग्रेस सभापति गगन थापाको आग्रह। आगो जसले लगाए पनि निभाउने काम हाम्रो हो, कांग्रेस सभापति थापाको जिकिर। सुनसरी र मधेसका घटनामा सरकार जिम्मेवार रहेको नेकपाका सांसद नरबहादुर विष्टको आरोप। प्रधानमन्त्री किन संसद छलेर पर्दाभित्रबाट शासन चलाउँदै हुनुहुन्छ भन्दै कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको प्रश्न। सुनसरी लगायतका जिल्लामा उत्पन्न धार्मिक तनाव तत्काल समाधान गर्न नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाको माग। सुनसरी घटनामा सरकारको जवाबदेहिता झल्कियो, नेपाली कांग्रेसका सांसद युवराज शर्माको भनाई। सरकारले घृणा र विभाजनको राजनीतिलाई वैधता दिन खोजेको नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीको आरोप। मुलुकमा धार्मिक सहिष्णुता, सह अस्तित्व र सद्भाव बिग्रदै गएको प्रति नेकपाकी सांसद उर्मिला अर्यालको चिन्ता। अब रासपा नेपालको राजनीतिमा लामो समयको चुनौती होइन, नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। कुनै प्रकारको संकट उत्पन्न नहुने गरी पार्टी पुनर्गठन गर्छौं, एमालेका महासचिव पोखरेलको भनाई। मधेसमा उत्पन्न साम्प्रदायिक तनावको छानबिनका लागि उच्च स्तरीय आयोग गठन गर्न जनता समाजवादी पार्टी नेपालका सांसद मोहम्मद खालिदको माग। सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालको अपील। समाजमा द्वन्द्व फैलाएर संविधानद्वारा सुनिश्चित उपलब्धिलाई कमजोर पार्न षड्यन्त्र हुँदैछ, नेकपाको निष्कर्ष। गृहमन्त्री सुदन गुरुङ आउन लाग्दा सिराहामा तनाव, प्रहरीको गाडी घेराउ। हिन्दू राष्ट्रको आवश्यकता प्रमाणित भइसक्यो, बहस थालौं, राप्रपाको आह्वान। आमरण अनसन बस्ने इन्टर्न चिकित्सकको चेतावनी, प्रधानमन्त्रीलाई 5 बुँदे अल्टिमेटम। ट्रान्सफर्मर खरिदमा अनियमितताको आशंका, कुलमान घिसिङ र हितेन्द्र देव शाक्य छानबिनको राडरमा। उच्च शिक्षामा राजनीतिक हस्तक्षेप अन्त्य गरी योग्यता प्रणाली लागू गरिएको शिक्षा मन्त्री सस्मित पोखरेलको दावी। विस्थापित विद्यार्थीको पठन पाठन र व्यवस्थापनमा सरकार गम्भीर रहेको शिक्षा मन्त्री पोखरेलको प्रस्तुति। फोरेन्सिक नमुना भण्डारणका लागि आवश्यक पूर्वाधार निर्माण गर्नुपर्छ, विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनको भनाई। अदालती बिट हेर्ने पत्रकारका लागि न्यूनतम कानुनी योग्यता आवश्यक रहेको नेपाल बार अध्यक्ष विजय प्रसाद मिश्रको भनाई। अदालती रिपोर्टिङ विशिष्टकृत र व्यावसायिक हुनुपर्छ, न्यायाधीश हरिप्रसाद फुयालको जोड। 5 बुँदे माग सहित माइतीघरमा लघुवित्त पीडितको सामूहिक आमरण अनसन जारी। मोरङमा 1033 किलो गाँजा बरामद। सामाजिक सद्भाव खलबल्याएको आरोपमा मधेसका 5 जिल्लामा 36 जना पक्राउ। प्रतिफल नदिने पूर्वाधारमा ऋण लगानी गर्दा मुलुक संकटतर्फ जान सक्ने पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठको चेतावनी। सार्वजनिक ऋणको त्रास अनावश्यक, कर्जा विस्तार संकुचनले अर्थतन्त्र प्रभावित भएको पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालको भनाई। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। पाकिस्तानको कोइला खानीमा दुर्घटना हुँदा 34 जनाको मृत्यु। इरानमाथि अमेरिकी सेनाको नयाँ हवाई आक्रमण, सैन्य अखडाहरूमा व्यापक क्षति। अमेरिका र इरानलाई इस्लामाबाद समझदारीमा फर्काउन पाकिस्तान सक्रिय। स्पेनको सेउटामा छिरे 40,000 आप्रवासी, 84,000 जनसङ्ख्याको सहर दबावमा। म्यानमारका राष्ट्रपतिले गरे आसियानको शान्ति योजनाको आलोचना। सेनाभित्रको भ्रष्टाचार लडाईँलाई तीव्र बनाउन चिनिया राष्ट्रपति सी जिनपिङको आग्रह। जापानको कुमामोतो भूकम्प, मृतकको संख्या 34 पुग्यो। सिरियाको दारा प्रान्तमा इजरायली सैन्य हस्तक्षेप, कृषि र जनजीवन प्रभावित, स्थानीयमा त्रास। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। नेपाली क्रिकेट टोली स्वदेश फर्कियो। अन्तिम श्रृङ्खलामा राम्रो गर्दै एक दिवसीय मान्यता जोगाउँछौँ, कप्तान रोहित पौडेलको भनाई। नेपाली फुटबलरको नयाँ गन्तव्य भुटानी लिग। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ बिहान खाली पेटमा नरिवल पानी पिउँदाका फाइदा।
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 16 गते शनिबार, इस्वी सम्वत 2026 अगस्त 1 तारिक, साउन कृष्ण तृतीया एवं विश्व स्तनपान सप्ताह प्रारम्भ पनि आजै। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। संवादमा अघि अघि रवि, पछि पछि बालेनको प्रसङ्गबाट। सामाजिक सद्भाव कायम राख्नका लागि सरकारी पक्षबाट भन्दा बढी पहल कदमी रासपा सभापति रवि लामिछानेले लिनुभएको छ। सभापति रवि लामिछानेले सरकार पक्षसँग निरन्तर संवाद गरिरहेपछि त्यही शैली प्रधानमन्त्री बालेन शाहले पछ्याउनु भएको हो। पछिल्लो घटनाक्रममा विभिन्न पक्षसँग संवाद गर्न सरकारको नेतृत्व गरेको व्यक्तिबाट तदारुकता नलिएको प्रश्न बालेनमाथि उठेपछि संवाद सुरु गर्नुभएको हो। तर सभापति लामिछाने भन्दा प्रधानमन्त्री बालेनले संवादको सुरुवात ढिलो गरी सुरु गर्नुभएको हो। सुनसरीमा 10 साउनमा भएको घटनामा सार्वजनिक रूपमा सभापति लामिछानेले भन्दा प्रधानमन्त्री बालेन ढिलो गरी बोल्नु भएको हो। सुनसरीमा भएको दुई पक्षको विवादले विस्तार हुँदै गएपछि पार्टीका तर्फबाट सभापति लामिछानेले 12 साउनमा विज्ञप्ति निकाल्नु भएको हो। कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा र मुठभेडबाट हुन नसक्ने रासपाको मान्यता रहेको उल्लेख गर्दै सभापति लामिछानेले वक्तव्यमा लेख्नुभयो, नेपाली समाजको सबैभन्दा ठूलो शक्ति र सौन्दर्य भनेकै हाम्रो बहुलवादी संस्कृति, आपसी एकता, सहिष्णुता र सदियौंदेखिको सामाजिक सद्भाव हो। यसलाई खलबल्याउने साम्प्रदायिक वा सामाजिक सहिष्णुतामा खलल पुर्याउने गरी कुनै पनि गतिविधि नगर्न, नगराउन हामी सम्पूर्ण आम नागरिक, नागरिक अगुवा, धार्मिक तथा सामाजिक व्यक्तित्वहरू र सरकारवाला पक्षहरूमा हार्दिक अपील गर्दछौँ, विज्ञप्तिमा भनिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले तराई मधेसमा देखिएको समस्या थप बिग्रन नदिन बहुपक्षीय रणनीति अपनाएको बताउनु भएको छ। शुक्रबार मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदसँग छलफलका क्रममा प्रधानमन्त्री बालेनले परिस्थिति थप नबिग्रने भन्दै सांसदहरूलाई आश्वस्त पार्नु भएको हो। प्रधानमन्त्री बालेनले राज्य संयन्त्रका सम्पूर्ण अङ्गहरू उच्च सतर्कताका साथ परिचालित भइसकेकाले नागरिकलाई विचलित नहुन र संयमता अपनाउन आग्रह गर्नुभएको हो। सरकारको प्राथमिक ध्यान प्रभावित नागरिकसम्म पुग्नु, नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति गराउनु र घटनाको निष्पक्ष छानबिन गर्नुमा रहेको प्रधानमन्त्री बालेनले बताएको उहाँको सचिवालयले जनाएको छ। यस्तै उहाँले सबै सांसदहरूलाई आफ्ना निर्वाचन क्षेत्रमा आत्मविश्वासका साथ पुगेर नागरिक र राज्यबीच सद्भावको बलियो पुल बन्न पनि आग्रह गर्नुभएको हो। अप्ठ्यारो र आपतकालीन परिस्थितिमा जनताको घर दैलोमा पुगेर जनताको दुःख सुखमा उभिनु नै सांसदहरूको वास्तविक दायित्व भएको पनि प्रधानमन्त्री बालेनले स्मरण गराउनु भएको हो। बिहिबार प्रधानमन्त्री बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गर्दा बायाँ हातमा लगाइएको कालो ब्यान्डले धेरैको ध्यान तान्यो। सामाजिक सञ्जालमा प्रतिक्रिया दिने कतिपयले तराईमा भएको घटनाको शोक जनाउन त्यो बाँधेको भनेर पनि भन्न भ्याए। कसैले कालो फेटाका रूपमा हेरे, तर त्यो वास्तवमा स्वास्थ्य निगरानी गर्ने अत्याधुनिक स्मार्ट उपकरण हुप फिटबिट थियो। यो उपकरणले प्रयोगकर्ताको शरीरका जैविक सङ्केत 24 घण्टा मापन गर्छ। यसले स्वास्थ्य, व्यायाम, निन्द्रा, तनाव र शरीरको पुनर्स्थापना अवस्थाबारे निरन्तर जानकारी दिन्छ। प्रविधिको तीव्र विकाससँगै मानिसहरूले आफ्नो स्वास्थ्यको निगरानी गर्ने तरिका पनि बदलिँदै गएको छ। केही वर्ष अघि रक्तचाप, मुटुको धड्कन वा स्वास्थ्य परीक्षणका लागि अस्पताल पुग्नुपर्ने अवस्था थियो। अहिले शरीरमा लगाइने सानो उपकरणले दिनभर शरीरबाट आउने जैविक सङ्केत सङ्कलन गरेर प्रयोगकर्तालाई आफ्नै स्वास्थ्यको विस्तृत चित्र देखाउन थालेको छ। यस्ता उपकरणलाई स्मार्ट वेरेबल भनिन्छ। स्मार्ट घडी, फिटनेस ब्यान्ड तथा स्वास्थ्य ट्र्याकर मध्ये अहिले विश्वभर सबैभन्दा चर्चित उपकरणमा हुप र फिटबिट पर्छन्। यी उपकरणले स्वास्थ्य सम्बन्धी तथ्याङ्क मात्र सङ्कलन गर्दैनन्, कृत्रिम बुद्धिमत्ताको सहायताले ती तथ्याङ्कको विश्लेषण गरेर प्रयोगकर्तालाई व्यक्तिगत स्वास्थ्य सुझाव समेत दिन्छन्। त्यसैले अहिले धेरैले यस्ता उपकरणलाई डिजिटल स्वास्थ्य प्रशिक्षकको रूपमा पनि लिन थालेका छन्। मधेस केन्द्रित राजनीतिक दलका नेताहरूले यसपटक भएका सम्झौताहरूलाई रद्दीको टोकरीमा नफाल्न प्रधानमन्त्री बालेन शाहलाई सुझाव दिएका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटघाटका क्रममा आफूहरूले मधेसमा भएका घटनाहरूबारे ध्यान आकर्षण गराएको राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले जानकारी दिनुभएको हो। सम्झौता भयो, त्यसलाई रद्दीको टोकरीमा नफालिदिनुहोला, विगतका सरकारले जस्तो नगरिदिनुहोला भनेका छौँ, महतोले भेटेपछि सञ्चारकर्मीलाई भन्नुभएको हो। मधेसमा फैलिएको आगो रोक्नका लागि राज्य संवेदनशील भएर लाग्नुपर्नेमा आफूहरूले ध्यान आकर्षण गराएको उहाँले बताउनु भएको हो। जुन आगो मधेसमा फैलिएको छ त्यसलाई रोक्नु पर्यो। राज्यले रेस्पोन्स नगरेपछि त्यो रोकिँदैन नि। हामी सबै सहयोग गर्न तयार छौँ। सबै पक्षको सहयोग गरेर त्यो दङ्गालाई रोक्नु पर्यो भनेका छौँ, महतोले भन्नुभएको हो। त्यसका लागि पहल गर्नु पर्यो। ढिलो भए पनि देशको नाममा सम्बोधन गर्नुभयो, त्यसका लागि धन्यवाद छ। अलि पहिला नै गरिदिएको भए यस्तो चाहिँ नहुने थियो कि उहाँले भन्नुभएको थियो। राष्ट्र निर्माण दलका अध्यक्ष समीम मिया अन्सारीले सुनसरीमा भएको साम्प्रदायिक तनाव र त्यसमा देखिएको सरकारी उदासीनताप्रति चिन्ता व्यक्त गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष अन्सारीले सरकारको समयमै ध्यान नपुग्दा सामान्य विवादले उग्र रूप लिएको बताउनु भएको हो। अध्यक्ष अन्सारीका अनुसार सुनसरीमा डीजेको विषयलाई लिएर भएको सामान्य विवादले साम्प्रदायिक रूपमा लिनु र गोली चल्नसम्मको परिस्थिति सिर्जना हुनु देशकै लागि घातक छ। भेटका क्रममा अन्सारीले गोली चलेको विषयमा प्रहरी प्रशासन र प्रधानमन्त्री कार्यालयको विरोधाभासपूर्ण भनाइप्रति पनि प्रश्न उठाउनु भएको हो। सुरुमा प्रहरीले गोली नचलाएको दावी गरे पनि भोलिपल्टै प्रधानमन्त्री कार्यालयबाट प्रहरीले गोली चलाएको कुरा आउनुले घटनालाई रहस्यमय बनाएको उहाँको तर्क छ। प्रधानमन्त्री शाहसँगको छलफलमा अन्सारीले मधेस हाल अन्याय र पीडामा रहेको उल्लेख गर्दै मधेसी जनताले वर्तमान सरकारप्रति राखेको आशालाई निराशामा बदल्न नहुनेमा जोड दिनुभएको हो। विगतका प्रधानमन्त्रीहरू निर्वाचन क्षेत्रमा मात्र सीमित हुने गरेको भए पनि वर्तमान प्रधानमन्त्रीलाई सिंगो मधेसले अपनत्व महसुस गरेको स्मरण गराउनु भएको हो। उहाँले मधेसको शान्ति सुरक्षामा ठोस कदम चाल्न आग्रह गर्नुभएको हो। जवाफमा प्रधानमन्त्री शाहले सुनसरी घटनाप्रति सरकार गम्भीर रहेको र त्यस्ता घटना दोहोरिन नदिन ठोस नीति ल्याइने आश्वासन दिनुभएको छ। प्रधानमन्त्रीले सिंगो देश र देशवासीको हितमा सरकारले काम गर्ने प्रतिबद्धता जनाउँदै मधेसको समस्या समाधानमा सरकार चिन्तित रहेको बताउनु भएको अध्यक्ष अन्सारीले जानकारी दिनुभएको हो। एउटा सामान्य व्यक्तिगत विवादले साम्प्रदायिक रूप लिँदा र राज्यका निकायहरू बीच नै विरोधाभासपूर्ण सूचना आउँदा यसलाई तपाईँले कसरी हेर्नु भएको छ? कि सरकारको ढिला सुस्तीकै कारण यस्ता तनावहरू बढेका हुन् त, या यसमा स्थानीय प्रशासनको पनि कमजोरी देखिन्छ? यस विषयमा तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री र मधेस केन्द्रित दलहरूबीच सुनसरीबाट सुरु भई मधेसमा विभिन्न जिल्लामा फैलिएको पछिल्लो हिंसात्मक घटनाका विषयमा सिंहदरबारमा छलफल भएको छ। शुक्रबार भएको उक्त छलफलमा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले घटनाको शान्तिपूर्ण समाधान र दीर्घकालीन व्यवस्थापनका लागि सरकारलाई ऱ्याट्स टिम र अन्तर्धार्मिक काउन्सिल गठन गर्न माग गर्नुभएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष राउतले प्रधानमन्त्रीले मधेस केन्द्रित दलहरूलाई बोलाएर छलफल गर्नु सकारात्मक कदम भएको बताउनु भएको हो। उहाँले सुनसरीमा भएको घटना र त्यसपछि उत्पन्न परिस्थितिको समाधानका लागि संघीयता कार्यान्वयन लगायतका विषयमा कुराकानी भएको जानकारी दिनुभएको हो। अध्यक्ष राउतले यस्ता घटनाहरूलाई छिटपुटका रूपमा मात्र नलिन आग्रह गर्दै प्रधानमन्त्री कार्यालय मातहत रहने गरी स्थायी ऱ्याट्स टिम गठन गर्न सुझाव दिनुभएको हो। उहाँले कुनै पनि अप्रिय घटना भए वार्ता र सम्झौता मार्फत 3 घण्टाभित्रै समस्या समाधान गरी सब व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभएको हो। सबलाई लामो समयसम्म राख्दा समस्या थप विकराल बन्ने उहाँको तर्क छ। यसका साथै हरेक जिल्लामा सबै धर्मका गुरु र धार्मिक अभियन्ताहरू सम्मिलित अन्तर्धार्मिक काउन्सिल गठन गरी मासिक रूपमा बैठक बस्नुपर्ने प्रस्ताव उहाँले राख्नु भएको हो। यस्तो संयन्त्रले समुदायमा सौहार्दपूर्ण वातावरण निर्माण गर्न र गलत क्रियाकलापलाई निरुत्साहित गर्न रोकथामका उपायका रूपमा काम गर्ने राउतको विश्वास छ। अध्यक्ष राउतले प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउन र प्रदेश प्रहरीको व्यवस्था गर्न ढिलाइ भएकाले पनि यस्ता समस्याहरू बल्झिएको बताउनु भएको हो। स्थानीय भाषा र सामाजिक अवस्था बुझ्ने प्रदेश प्रहरी भएको भए समस्या प्रधानमन्त्री कार्यालयसम्म आउनु नपर्ने उहाँको दावी थियो। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले मुलुकमा बढ्दै गएको साम्प्रदायिक दङ्ग नियन्त्रण गरी सामाजिक सद्भाव कायम गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा प्रधानमन्त्रीसँग भएको भेटवार्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता महतोले मधेस लगायतका क्षेत्रमा फैलिएको अशान्ति रोक्न राज्यले समयमै ठोस कदम चाल्नुपर्नेमा जोड दिनुभएको हो। भेटका क्रममा महतोले सुनसरी र सिराहा लगायतका जिल्लामा भएका पछिल्ला घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले शान्ति सुरक्षा कायम गर्ने क्रममा सुरक्षा निकायबाट कम्मरभन्दा माथि गोली प्रहार भएको भन्दै त्यसको छानबिन र दोषीमाथि कारवाहीको माग गर्नुभएको हो। महतोले सरकार र आन्दोलनरत पक्षबीच भएका सम्झौताहरू विगतका जस्तै रद्दीको टोकरीमा नफाल्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। विक्रम सम्वत 2064 सालको 8 बुँदे सम्झौता लगायतका विगतका सहमतिहरू कार्यान्वयन नभएको स्मरण गराउँदै उहाँले वर्तमान सरकारलाई विश्वासघात नगर्न चेतावनी समेत दिनुभएको हो। प्रधानमन्त्रीले जनकपुरमा बलियो संघीयता निर्माण गर्ने भनी दिनुभएको सार्वजनिक अभिव्यक्तिलाई व्यवहारमा उतार्न महतोले आग्रह गर्नुभएको थियो।
मुलुकमा सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्ने उद्देश्यले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विभिन्न धार्मिक समुदायका अगुवाहरूसँग छलफल गर्नुभएको छ। पछिल्लो समय विकसित केही घटनाक्रमका पृष्ठभूमिमा समाजमा आपसी एकता कायम राख्न आयोजित उक्त छलफलपछि धार्मिक नेतृत्वले एक संयुक्त विज्ञप्ति समेत जारी गरेका छन्। छलफलमा सहभागी जनता समाजवादी पार्टी जसपा नेपालका नेता मोहम्मद खालिदले मुलुकको विशिष्ट पहिचान र सामाजिक सद्भाव जोगाउन आफूहरू जुनसुकै त्याग गर्न तयार रहेको बताउनु भएको हो। समाजमा कहिल्यै पनि विभाजन नरहेको र आगामी दिनमा पनि एकजुट रहने प्रतिबद्धता व्यक्त गर्दै उहाँले देशमा शान्ति स्थापनाका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्नुभएको हो। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कानुनी कारवाही गर्न सरकारसँग उहाँहरूले माग गर्नुभएको छ। छलफलका क्रममा धार्मिक अगुवाहरूले एक अर्कासँग हात मिलाउँदै नेपाली समाजमा धार्मिक र सामाजिक सद्भाव अक्षुण्ण रहेको सांकेतिक सन्देश समेत प्रवाह गर्नुभएको थियो। सुनसरी लगायतका जिल्लामा केही दिनदेखि भइरहेको तनावका बीच धार्मिक संगठनका अगुवाहरूले नागरिकमा संयम रहन, उत्तेजनात्मक, घृणात्मक वा सामाजिक सद्भाव खलबलाउने कार्यमा संलग्न नहुन अपिल गरेका छन्। शुक्रबार सिंहदरबारमा रासपा सभापति रवि लामिछानेसँगको भेटपछि विश्व हिन्दू महासंघ, अल सलाम सोसाइटी र जमियत उल्का नेपालका विभिन्न व्यक्तित्वहरू संयुक्त रूपमा अपिल जारी गरेका हुन्। विभिन्न स्वार्थ समूहले धर्मको नाममा हिंसात्मक घटना विस्तार गर्ने प्रयास गरिरहेका बेला हामी सम्पूर्ण नागरिकमा संयम रहन, उत्तेजनात्मक, घृणात्मक वा सामाजिक सद्भाव खलबल्याउने कार्यमा संलग्न नहुन अपिल गर्दछौँ, उनीहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विश्व हिन्दू महासंघका महासचिव रामचन्द्र तिवारी, जमियत उल ए नेपालका अध्यक्ष मोहम्मद खालिद सिद्दकी, विश्व हिन्दू महासंघका सचिवालय सदस्य राजुराम फुयाल र अल सलम सोसाइटीका अध्यक्ष नजरुल हसन फलाहीले संयुक्त विज्ञप्ति जारी गर्नुभएको थियो। उहाँहरूले सबै धर्मको भाव, मानव कल्याण, सहिष्णुता अभिवृद्धि तथा सामाजिक एकता र भाइचारा सुदृढ गर्न रहेको जानकारी दिनुभएको हो। सदियौंदेखि सहिष्णुता र सामाजिक सद्भावमा खलल पुर्याउन भइरहेका विभिन्न क्रियाकलापहरूप्रति सचेत रहन अपिल गर्दै हामी स्थानीय प्रशासन, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा, नागरिक समाज, सञ्चार माध्यम तथा सम्पूर्ण सरकारवाला संवाद, सहकार्य र जिम्मेवार भूमिका मार्फत शान्ति, सुरक्षा र सामाजिक सद्भाव पुनः स्थापित गर्न सक्रिय योगदान दिन अपिल गर्दछौँ, जारी विज्ञप्तिमा भनिएको छ। विभिन्न धार्मिक समुदायका अगुवाहरूले सिंहदरबारबाट संयम रहन र सद्भाव कायम राख्न गरेको यो संयुक्त अपिल स्थानीय तहमा तनाव कम गर्न कतिको प्रभावकारी होला? के स्वार्थी समूहहरूले भड्काउन खोजेको यो तनाव रोक्न यस्ता विज्ञप्तिहरू मात्रै पर्याप्त छन् वा नागरिक तहबाटै अझै ठूलो पहल आवश्यक छ? यस विषयमा तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम राख्न अपिल गर्नुभएको छ। मुलुकको पछिल्लो परिस्थितिलाई लिएर गम्भीर चिन्ता व्यक्त गर्दै उहाँले राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम राख्न अपिल गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान समसामयिक विषयमा छलफल गर्न आयोजना गर्नुभएको भेटघाटपछि डाक्टर यादवले भौगोलिक, जातीय, धार्मिक र सांस्कृतिक विविधताको रक्षा गर्दै सबै नेपाली एकताबद्ध हुनुपर्नेमा जोड दिनुभएको हो। शीतल निवासमा भएको उक्त छलफलमा पूर्व राष्ट्रपति यादवसहित पूर्व उपराष्ट्रपति परमानन्द झा लगायतका विशिष्ट पदाधिकारीहरूको सहभागिता रहेको थियो। पूर्व राष्ट्रपति यादवले सुनसरीमा दुई समुदाय बीच भएको घटनापछि तराईका जिल्लामा भएको झडप र प्रदर्शनका घटनाहरूमा 3 जना नागरिकको मृत्यु भएकोमा दुःख व्यक्त गर्दै मृतकका परिवारप्रति समवेदना प्रकट गर्नुभएको थियो। उहाँले राज्यका निकायहरूले समयमै सही सूचना प्राप्त गरी व्यवस्थापन गर्न नसक्दा यस्ता अप्रिय घटना हुने गरेको उल्लेख गर्नुभएको हो। सरकारको कार्यशैलीप्रति टिप्पणी गर्दै डाक्टर यादवले राज्यले सबै राजनीतिक दल, नागरिक समाज र धार्मिक अगुवाहरूलाई विश्वासमा लिएर अघि बढ्नुपर्ने सुझाव दिनुभएको थियो। नेपाली कांग्रेसका सांसद युवराज शर्माले सुनसरीको कप्तानगञ्ज सहित विभिन्न स्थानमा भएका हिंसात्मक घटनाको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद शर्माले यस्तो बताउनु भएको हो। उहाँले अल्पसंख्यक समुदायले आफूलाई असुरक्षित र बहुसंख्यक समुदायले आफूलाई असम्मानित महसुस गर्ने अवस्था सिर्जना हुँदा तथा राज्यले दंगा रोकथामका अग्रिम उपाय व्यवस्था गरी बल प्रयोगलाई प्राथमिकता दिँदा सुनसरीको कप्तानगञ्जमा भएको घटना मधेसभर फैलिएको आरोप लगाउनु भएको हो। उहाँले मधेसमा उत्पन्न तनावबारे छलफल गर्न बोलाइएको सर्वदलीय बैठकमा समेत प्रधानमन्त्री र गृहमन्त्री अनुपस्थित रहनुले सरकारको जवाफदेहितामाथि प्रश्न थप उठाएको टिप्पणी गर्नुभएको थियो। सांसद शर्माले प्रधानमन्त्रीले आफ्नो शपथ ग्रहण समारोहमा बजाइएको शङ्ख ध्वनिले अल्पसंख्यक र बहुसंख्यक समुदायमा पारेको मनोवैज्ञानिक प्रभाव समेत बुझ्न आग्रह गर्नुभएको थियो। उहाँले सुनसरी सहित देशका विभिन्न स्थानमा भएका हिंसात्मक घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानूनी कारवाही गर्न र आगामी दिनमा यस्ता घटना हुन नदिने कुरामा गम्भीर हुन समेत सरकारको ध्यान आकर्षण गराउनु भएको थियो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट प्रभाव हुने भ्रमपूर्ण र मिथ्या सूचनाको पछि नलाग्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्य तथा जुम मार्फत कोशी र मध्य प्रदेशका विभिन्न तहका नेताहरूसँगको छलफलमा बोल्दै सभापति थापाले जिम्मेवार राजनीतिक नेतृत्वले कुनै पनि विषयमा धारणा बनाउनु अघि त्यसको सत्य तथ्य जाँच गर्नुपर्नेमा जोड दिनुभएको हो। सभापति थापाले नेपाली कांग्रेस मुलुकको मुख्य र अभिभावक शक्ति भएको उल्लेख गर्दै समाजमा देखा पर्ने जटिल परिस्थितिलाई सम्हाल्ने प्रमुख जिम्मेवारी कांग्रेसकै भएको बताउनु भएको हो। पार्टीका काम कारवाहीलाई थप व्यवस्थित र प्रभावकारी बनाउन शनिबार बिदाको दिन पनि केन्द्रीय कार्यालय खुल्ला रहने उहाँले जानकारी दिनुभएको हो। पार्टीका कमजोरी पदाधिकारी र स्वयं आफू पनि नेता कार्यकर्ताको सम्पर्कमा रहने भन्दै थापाले संसदीय दलका नेता र सांसदहरूलाई समेत परिचालन गरिएको बताउनु भएको हो। उहाँले बाह्य चर्चा र आलोचना भन्दा पनि आफ्नो कर्तव्य र जिम्मेवारीमा केन्द्रित हुन सबैलाई आग्रह गर्नुभएको थियो। सोही अवसरमा बोल्दै थापाले छलफलका क्रममा कुनै पनि विषयवस्तु सार्वजनिक हुने बित्तिकै हतारमा टिप्पणी गर्ने, बोल्ने वा लेख्ने प्रविधिलाई त्यागौं भन्नुभएको हो। उहाँले अगाडि थप्नुभयो, राजनीतिक नेतृत्वले विवेकपूर्ण ढंगले सोच्नुपर्छ। उहाँले अझै स्पष्ट पार्दै भन्नुभयो, सूचनाको गहिराई र आधिकारिकता नबुझी प्रतिक्रिया दिँदा समाजमा अनावश्यक भ्रम फैलिन सक्छ र त्यसले अपूरणीय क्षति निम्त्याउन सक्छ। सामाजिक दायित्वबारे बोल्दै थापाले भन्नुभएको हो, आगो जसले लगाएको भए पनि निभाउने काम हाम्रो हो। उहाँले अगाडि थप्नुभयो, हामी जिम्मेवार शक्ति भएकाले संयमित भएर सही सूचनाका साथ अघि बढ्नुपर्छ। उहाँले बाह्य चर्चा र आलोचना भन्दा पनि आफ्नो कर्तव्य र जिम्मेवारीमा केन्द्रित हुन सबैलाई आग्रह गर्नुभएको हो। छलफलमा केन्द्रीय नेताहरूका साथै कोशी र मध्य प्रदेशका प्रदेश सरकार तथा स्थानीय तहका जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद नरबहादुर विष्टले सुनसरी लगायतका मधेसका जिल्लामा भएका हिंसात्मक घटनामा सरकार जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद विष्टले यस्तो आरोप लगाउनु भएको हो। उहाँले गृहमन्त्री सुदन गुरुङ स्वयं पीडित परिवारसँग सहमति गर्दै हिँडेको भन्दै आपत्ति समेत जनाउनु भएको हो। उहाँले प्रमुख जिल्ला अधिकारी मार्फत गर्नुपर्ने काम गृहमन्त्रीले आफै गर्नु वाञ्छनीय भएको बताउनु भएको हो। मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा भइरहेका घटनाहरू सरकारको गम्भीर कमजोरीका परिणाम भएको उहाँको भनाइ थियो। सांसद विष्टले सरकारले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिरहेका अभिव्यक्तिले जनतामा थप निराशा पैदा गरेको आरोप लगाउनु भएको हो। सरकारले एकातिर गोली चलाउने र अर्कोतर्फ आफै सहमति गर्दै हिँड्ने कार्य भर्सना योग्य भएको सांसद विष्टको भनाइ थियो। नेपाली कांग्रेसका सांसद कृष्ण प्रसाद सिटौलाले प्रधानमन्त्री र मन्त्रीहरूलाई संसदप्रति उत्तरदायी र जवाबदेही हुन आग्रह गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले संसद चलिरहेको समयमा मुलुकमा उत्पन्न विषयहरूमा प्रधानमन्त्रीले संसद मार्फत नागरिकलाई सम्बोधन गर्न नचाहँदा गम्भीर आशंका उत्पन्न भएको बताउनु भएको हो। उहाँले किन प्रधानमन्त्रीजी पर्दाभित्रबाट देशको शासन चलाउन चाहनुहुन्छ, उहाँलाई के गाह्रो भयो भन्दै प्रश्न गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले पारदर्शी र उत्तरदायी भएर काम किन कठिनाई भइरहेको छ भन्ने कुरा भन्न सक्नुपर्ने बताउनु भएको हो। उहाँले सरकारलाई मुलुक र जनताप्रति उत्तरदायी र जवाबदेही बनाउने कुरामा आवश्यक सहयोग गर्न आफूहरू तयार रहेको बताउनु भएको थियो। सिटौलाले सरकार मुलुकमा अन्य दुईवटा सरकार छन् भन्ने कुराको समेत हेक्का राख्नुपर्ने बताउनु भएको हो। उहाँले मधेसमा उत्पन्न तनावको समस्या गर्न मधेस प्रदेश सरकारसँग संघ सरकारले आवश्यक समन्वय गर्न नसकेको बताउनु भएको थियो। नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले सुनसरी लगायत मधेसी जिल्लामा उत्पन्न धार्मिक तनाव कम गर्न तत्काल समाधान खोज्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै सांसद ढुङ्गानाले यस्तो ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सुनसरीको कप्तानगञ्जमा गोली चलाउनु पर्ने अवस्था किन आयो भन्दै सरकारलाई प्रश्न समेत गर्नुभएको थियो। उहाँले गृहमन्त्री सुदन गुरुङले सुनसरीमा 7 बुँदे सहमति गरेको जानकारी पाए पनि उक्त सहमति के उद्देश्यका लागि भएको हो भन्ने बारे सदनलाई जानकारी दिनुपर्ने समेत उहाँले बताउनु भएको हो। उहाँले ढुङ्गानाले नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक मुलुक भएकाले जातीय तथा धार्मिक सद्भाव खलबल्याउने घटनाप्रति सरकार गम्भीर बन्नुपर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले स्वयं अग्रसरता लिएर उत्पन्न तनाव कम गर्नुपर्नेमा वक्तव्य जारी गरेर पन्छिन खोजेको आरोप लगाउनु भएको थियो। उहाँले कप्तानगञ्जका ओम प्रकाश मेहता र जयप्रकाश मेहताको मृत्युको कारणबारे सदनलाई जवाब दिनुपर्ने उहाँको माग छ। नेपाली कांग्रेसका सांसद युवराज शर्माले सुनसरीको कप्तानगञ्ज सहित विभिन्न स्थानमा भएका हिंसात्मक घटनाको निष्पक्ष छानबिन गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद शर्माले अल्पसंख्यक समुदायले आफूलाई सुरक्षित र बहुसंख्यक समुदायले आफूलाई असम्मानित महसुस गर्ने अवस्था सिर्जना हुँदा तथा राज्यले दंगा रोकथाममा अग्रिम उपाय व्यवस्था गरी बल प्रयोगलाई प्राथमिकता दिएको र सुनसरीको कप्तानगञ्जमा भएको घटना मधेसभर फैलिएको आरोप लगाउनु भएको हो। जब अल्पसंख्यक समुदाय असुरक्षित भएको छ र बहुसंख्यक समुदाय आफू असम्मानित, उता राज्यको निकायले कुनै पनि दङ्गा र अप्रिय घटनाको रोकथामको अग्रिम उपायलाई व्यवस्था गरी बल प्रयोगलाई मात्र महत्व दिन थाल्छ, जब सुनसरीको कप्तानगञ्जमा घटेको अप्रिय घटना वनको डढेलो बन्न पुग्छ। मधेसमा उत्पन्न तनावबारे छलफल गर्न बोलाइएको सर्वदलीय बैठकमा समेत प्रधानमन्त्री र गृहमन्त्री अनुपस्थित रहनुले सरकारको जवाबदेहितामाथि थप प्रश्न उठाएको छ, उहाँको टिप्पणी थियो। सांसद शर्माले प्रधानमन्त्रीलाई आफ्नो शपथ ग्रहण समारोहमा बजाइएको शङ्ख ध्वनिले अल्पसंख्यक र बहुसंख्यक समुदायमा परेको मनोवैज्ञानिक प्रभाव समेत बुझ्न आग्रह गर्नुभएको हो। सम्माननीय अध्यक्षज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो शपथ ग्रहण समारोहका शङ्खको ध्वनिले अल्पसंख्यक र बहुसंख्यक समुदायमा परेको विपरीत मानसिक असरलाई बुझ्न आग्रह गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूलाई धेरै भाउ नखान आग्रह गर्दछु। सुनसरी सहित अन्य ठाउँमा घटेका हिंसात्मक घटनाको निष्पक्ष छानबिनको माग गर्दछु, उहाँले भन्नुभएको हो। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले सरकारले घृणा, द्वेष र विभाजनकारी राजनीतिक वैधता दिने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको राजनीतिक अभ्यासले समाजलाई धार्मिक तथा जातीय हिसाबले विभाजनतर्फ धकेल्ने कार्य गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले सरकारको संघीयता सम्बन्धी धारणा सकारात्मक दिशामा नरहेको टिप्पणी गर्नुभएको हो। उहाँले सुनसरी सहित मधेसमा उत्पन्न धार्मिक तनाव उत्पन्न हुनुमा पहाडी मधेसी भनेर विभाजित गर्ने प्रविधिको उपज भएको बताउनु भएको हो। उहाँले नेपालको विशिष्ट राजनीतिक र सामाजिक परिस्थितिका कारण संघीय व्यवस्था आएको उल्लेख गर्दै यसको मूल उद्देश्य राज्यको सेवा प्रवाह र अधिकारको विकेन्द्रीकरण रहेको स्पष्ट पार्नु भएको हो। उहाँले अहिले पनि संघीयताको विषयमा नागरिकलाई दिग्भ्रमित पार्ने कार्य भइरहेको भन्दै आपत्ति जनाउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद उर्मिला अर्यालले मुलुकमा धार्मिक सहिष्णुता, सहअस्तित्व र सद्भाव बिग्रदै गएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो चिन्ता व्यक्त गर्नुभएको हो। उहाँले धार्मिक सहिष्णुता र सहअस्तित्वको मूल्यलाई संस्थागत गर्न सबै राजनीतिक दल र नागरिक समाजका अगुवाले महत्त्वपूर्ण भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले सुनसरी सहित मधेसी जिल्लामा उत्पन्न धार्मिक दङ्गा नियन्त्रणमा सरकारको सुरक्षा संयन्त्रको कमजोरी भएको समेत बताउनु भएको हो। उहाँले तनाव सिर्जना हुने बित्तिकै सरकारले हस्तक्षेप गरेर संवाद गरेको भए यस्तो अवस्था आउने थिएन उहाँले भन्नुभएको हो। उहाँले मधेसमा विभिन्न धर्मावलम्बीहरूका धार्मिक स्थल समेत रहेको उल्लेख गर्दै सोही अनुसार सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम गर्न सक्नुपर्ने उहाँले बताउनु भएको हो। उहाँले मुलुकमा आगामी दिनमा यस्ता धार्मिक तथा जातीय दङ्गा हुन नदिने कुरामा सरकार सचेत हुन आवश्यक रहेको उहाँले बताउनु भएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पपुलिजम, अवसरवाद र अराजकताको जगमा भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले रासपा जति छिटो राष्ट्रिय शक्तिको रूपमा उदय भएको छ, यसको पतन सम्भावना पनि उत्तिकै रहेको दावी गर्नुभएको हो। उहाँले रासपा नेपाली राजनीतिको लागि दीर्घकालीन चुनौती नभएको उल्लेख गर्दै यसलाई सहजै सामना गर्न सकिने बताउनु भएको हो। रासपा जस्ता शक्तिलाई सामना गर्न एमाले आफूलाई वैचारिक र सांगठनिक रूपमा तयार पार्नुपर्नेमा उहाँले जोड दिनुभएको हो। महासचिव पोखरेलले पार्टीबाट टाढिएको नयाँ पुस्ता, आधारभूत वर्ग र मध्यम वर्गको भरोसा पुनः जित्न आवश्यक रहेको औल्याउनु भएको हो। समाजमा रहेका विभिन्न भाषा, संस्कृति र समुदायलाई पार्टीसँग जोड्नका लागि नीतिहरू अद्यावधि गर्नुपर्ने, कार्यशैलीमा परिवर्तन ल्याउनु पर्ने र सांगठनिक ढाँचामा सुधार गर्दै पार्टीलाई पुनर्गठित गर्नुपर्ने उहाँको भनाइ थियो। महासचिव पोखरेलले पार्टी अहिले सोही दिशामा अगाडि बढिरहेको समेत स्पष्ट पार्नु भएको हो। के पुराना दलहरूले नयाँ शक्तिको उदयलाई पपुलिजम र अराजकता भनेर टिप्पणी गर्नु आफ्ना कमजोरी लुकाउने प्रयास हो वा साँच्चै संस्थागत आधार बिना नयाँ दलहरू दिगो हुन सक्दैनन्? के एमाले भने जस्तै आफूलाई सुधारेर नयाँ पुस्ताको विश्वास पुनः जित्न सक्ला? यस विषयमा तपाईँको धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीलाई सुदृढ र एकताबद्ध बनाउनका लागि संस्थागत प्रक्रिया मार्फत सुधार र पुनर्गठनको अभियान अघि बढाइने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले पार्टीभित्र कुनै पनि प्रकारको संकट वा समस्या उत्पन्न नहुने गरी आफूहरू अगाडि बढ्न खोजेको स्पष्ट पार्नु भएको हो। उहाँले पार्टीलाई थप बलियो बनाउनका लागि नै सुधार र पुनर्गठनको आवश्यकता रहेकोमा जोड दिनुभएको हो। एमाले सबै काम संस्थागत प्रक्रियाबाट र पार्टीलाई एकताबद्ध बनाउने गरी गर्ने बताउनु भएको हो। पार्टीमा कुनै प्रकारको समस्या वा संकट उत्पन्न हुने गरी अगाडि नबढ्ने उहाँको भनाइ थियो। निर्वाचनको परिणामपछि पार्टी पंक्तिमा केही हदसम्म निराशा र पलायनताको भाव देखिएको स्वीकार गर्दै उहाँले कार्यकर्ताहरूमा नयाँ उत्साह भर्नु अनिवार्य रहेको उल्लेख गर्नुभएको हो। कार्यकर्तामा उत्साह पैदा नगरी जनतासँगको सम्बन्ध जीवन्त हुन नसक्ने उहाँको तर्क थियो। महासचिव पोखरेलले कार्यकर्ताहरूलाई आफ्ना मनमा रहेका प्रश्न र गुनासाहरूका उत्तर आफै खोज्न आग्रह गर्नुभएको थियो।
जनता समाजवादी पार्टी जसपा नेपालका सांसद मोहम्मद खालिदले देशमा दोहोरिँदै आएका साम्प्रदायिक तनावका घटनाको गहिरो अध्ययन गर्न उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्न सरकारसँग माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। उहाँले साम्प्रदायिक उन्माद कुनै पनि समाज र राष्ट्रका लागि घातक हुने चेतावनी दिनुभएको हो। उहाँले सुनसरी, सिराहा सहित मधेसी जिल्लामा उत्पन्न तनाव कम गर्न राज्यको प्रतिक्रियामा ढिलाइ भएको टिप्पणी गर्नुभएको हो। सरकारले अहिले देखाइरहेको संवेदनशीलता 2 दिन अघि नै देखाएको भए अवस्था यति जटिल बन्न नसक्ने उहाँको दावी छ। सांसद खालिदले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सद्भाव कायम गर्न खेलेको भूमिकाको प्रशंसा गर्दै उहाँलाई धन्यवाद समेत दिनुभएको हो। तराई मधेस क्षेत्रमा बारम्बार यस्ता घटना दोहोरिनु कारणबारे गम्भीर अनुसन्धान आवश्यक रहेको उल्लेख गर्दै उहाँले कुनै एक समुदायलाई दोषारोपण गर्नु उपयुक्त नहुने बताउनु भएको हो। उहाँले नागरिकको सुरक्षा र सामाजिक सद्भाव विरुद्ध गतिविधि गर्न जोसुकै भए पनि राज्यले संवैधानिक सर्वोच्चता र कानूनको शासनका आधारमा कारवाही गर्नुपर्नेमा जोड दिनुभएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सुनसरीको देवानगञ्ज लगायतका पूर्वी तराई मधेसका केही क्षेत्रमा विकसित पछिल्ला घटनाक्रमप्रति चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न अपिल गर्नुभएको छ। शुक्रबारको राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्दै अध्यक्ष दाहालले ती क्षेत्रमा भएको मानवीय क्षति, नागरिक तथा सुरक्षाकर्मी घाइते भएको र सिर्जना भएको सामाजिक तनावप्रति दुःख व्यक्त गर्नुभएको हो। उहाँले घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको हो। अध्यक्ष दाहालले नेपालको संविधानले परिकल्पना गरेको बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्रिय एकतालाई कमजोर पार्ने कुनै पनि प्रकारका हिंसा, घृणा, साम्प्रदायिक विभेद वा सामाजिक विभाजनका प्रयासहरू स्वीकार्य नहुने स्पष्ट पार्नु भएको हो। राष्ट्रिय सभा संविधान, लोकतान्त्रिक मूल्य र सामाजिक सद्भावको संरक्षणमा सदैव प्रतिबद्ध रहेको स्मरण गराउँदै अध्यक्ष दाहालले नागरिकको जीवधनको सुरक्षा सुनिश्चित गर्न र साम्प्रदायिक सद्भाव अक्षुण्ण राख्न नेपाल सरकारलाई आग्रह गर्नुभएको हो। उहाँले भविष्यमा यस्ता घटना दोहोरिन नदिन प्रभावकारी कानुनी, प्रशासनिक तथा सुरक्षा सम्बन्धी उपाय अवलम्बन गर्न र घटनाको यथार्थ विवरण यस संवेदनशील घडीमा उहाँले राजनीतिक दल, जनप्रतिनिधि, नागरिक समाज, धार्मिक अगुवा तथा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई राष्ट्रिय हितलाई सर्वोपरि राखी शान्ति र भाइचाराको वातावरण निर्माणमा सक्रिय भूमिका निर्वाह गर्न आह्वान गर्नुभएको हो। सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत अपुष्ट, भ्रामक र उत्तेजक सामग्रीको प्रचार प्रसार नगरी प्रमाणित र आधिकारिक सूचना मात्र सम्प्रेषण गर्न उहाँले अनुरोध गर्नुभएको हो। अध्यक्ष दाहालले संविधानको मर्म र सामाजिक सद्भावको संरक्षणमा राष्ट्रिय सभा सदैव अग्रसर रहने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीले सुनसरी, सिराहा लगायत तराई मधेसमा भएका घटनाको छानबिन गर्न उच्च स्तरीय स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठनको माग गरेको छ। हिजो बसेको कार्य संयोजन समिति बैठकले यस्तो गम्भीर परिस्थिति उत्पत्तिका कारण झडपका घटना तथा स्थानीय प्रशासन एवं सुरक्षाकर्मीको भूमिका छानबिन हुनुपर्ने निष्कर्ष निकालेको प्रवक्ता प्रकाश ज्वालाले बताउनु भएको हो। उहाँले भन्नुभयो, प्रधानमन्त्री र सरकारको परिस्थितिको गम्भीरतालाई आवश्यक राजनीतिक संवेदनशीलताका साथ पहल र सम्बोधन गर्नुको सट्टा यसको केवल प्रशासनिक प्राविधिक र शक्ति प्रयोगद्वारा समाधान खोज्नेतर्फ बढी केन्द्रित हुनु दुःखद छ। परिस्थितिको यथोचित मूल्याङ्कन गर्दै उचित पाइला चाल्नेतर्फ सरकारको नेतृत्व गर्नेहरू संवेदनशील भएर तत्पर रहेको देखिएन। सरकारलाई राजनीतिक रूपमा नागरिकसँग संवाद गर्न, सबै सरकारवालालाई विश्वासमा लिन तथा समस्याको राजनीतिक र दिगो समाधानका लागि जिम्मेवार भूमिका निर्वाह गर्न आग्रह गरेको छ। संवेदनशील परिस्थितिको आडमा सामाजिक द्वन्द्व र घटनालाई उपयोग गर्दै नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशिता, सामाजिक न्याय र संविधानद्वारा सुनिश्चित उपलब्धिलाई कमजोर पार्ने प्रयास भइरहेको नेकपाको ठहर छ। उहाँले भन्नुभयो, स्थानीय अवस्थालाई थप भड्काउने, विभिन्न समुदायबाट वैमनस्य, घृणा, अविश्वास र तनाव सिर्जना गरी आफ्नो निहित राजनीतिक स्वार्थ पूरा गर्न खोज्ने कुनै पनि प्रविधि, षड्यन्त्र वा गतिविधिप्रति केन्द्रीय कार्य संयोजन समितिको यो बैठक गम्भीर रूपमा सचेत रहन सम्पूर्ण नेपाली जनता समक्ष आह्वान गर्दछ भनिएको हो। विभाजनकारी र उत्तेजनात्मक हरेक प्रयासलाई असफल पार्न सबै लोकतान्त्रिक, प्रगतिशील तथा देशभक्त शक्तिहरूलाई एकताबद्ध हुन अपिल गरेको छ। सरकार सबै राजनीतिक दल, नागरिक समाज, सञ्चार माध्यम तथा सम्पूर्ण नेपाली जनतालाई आपसी विश्वास, संयम, निरन्तर संवाद र जिम्मेवारीपूर्ण व्यवहारका साथ अघि बढ्न अपिल समेत गरेको हो। सिराहाको गोल बजारमा प्रदर्शनको क्रममा गोली लागेर मृत्यु भएका बालकको घर अगाडि स्थानीय र सुरक्षा निकायको टोलीबीच तनाव उत्पन्न भएको थियो। गृहमन्त्रीको सुरक्षाका लागि पुगेका नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा जिल्ला प्रशासन कार्यालय सिराहाका सवारी साधन स्थानीयले मृतकको घर अगाडि घेराउ गरेका थिए। गृहमन्त्री सुदन गुरुङ मृतकको परिवारलाई भेट्न जाँदै हुनुहुन्थ्यो। सुनसरीको घटनालाई लिएर सिराहाको गोल बजारमा भएको प्रदर्शनका क्रममा बिहिबार औरही गाउँपालिका 2 तुलसीयाका 15 वर्षीय गणेश यादवको मृत्यु भएको थियो।
राप्रपाले सुनसरी सहित तराई मधेसमा घटेका घटनाको निष्पक्ष, स्वतन्त्र तथा विश्वसनीय अनुसन्धान गरी दोषीमाथि कानून बमोजिम कारवाही गर्न तथा पीडितलाई न्याय दिलाउन माग गरेको छ। शुक्रबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले घटनाबारे समीक्षा गरेको प्रवक्ता मोहन श्रेष्ठले बताउनु भएको हो। बैठकपछि प्रवक्ता श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विशेषतः तराई मधेसका विभिन्न क्षेत्रमा हिन्दू चाडपर्व वा धार्मिक महोत्सवका बेला पटक पटक तनाव, हिंसा र साम्प्रदायिक विवाद उत्पन्न हुने क्रमप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। धार्मिक संवेदनशीलतामाथि प्रहार भइरहेको यस्तो घटनाको कारण, पृष्ठभूमि, योजनाबद्ध पक्ष, सुरक्षा व्यवस्थाका कमजोरी तथा प्रशासनिक उत्तरदायित्व समेतको गहिरो अध्ययन गरी समस्याको जरासम्म पुगेर दीर्घकालीन समाधान खोज्न सरकारसँग आग्रह गरेको छ। पटक पटक दोहोरिरहेको यस्ता घटनालाई सधैँको लागि अन्त्य गर्न सर्वपक्षीय समिति बनाई सरकारले तत्काल संवादको थालनी गर्न माग गरेको छ। विज्ञप्तिमा भनिएको छ, प्रत्येक नेपालीले आफ्नो धर्म, संस्कृति र परम्पराको अभ्यास संविधान र कानूनले सुनिश्चित गरेको अधिकारभित्र रही निर्भयपूर्वक गर्न पाउने वातावरण राज्यले सुनिश्चित गर्नुपर्दछ। तर श्रृङ्खलाबद्ध हिंसात्मक घटनाप्रति राज्यको उदासीनताका कारण देश द्वन्द्व उन्मुख हुने सम्भावनाले हामीलाई अति चिन्तित तुल्याएको छ। विश्वका अनेकन घटना दुर्घटनाका पाठ सिक्दै सबै पक्षलाई विश्वासमा लिएर दीर्घकालीन शान्तिको राष्ट्रिय अठोटको गन्तव्य तय गर्न सरकारको ध्यान आकर्षण गराएको छ। विज्ञप्तिमा भनिएको छ, राप्रपा पुनः स्पष्ट गर्दछ कि वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापनाको आफ्नो एजेन्डा कुनै धर्म, सम्प्रदाय वा समुदायको अधिकार सीमित गर्ने उद्देश्यबाट प्रेरित होइन, बरु नेपालको ऐतिहासिक पहिचान, राष्ट्रिय एकता, सांस्कृतिक निरन्तरता तथा सबै नागरिकको धार्मिक स्वतन्त्रता, समान अधिकार र पारस्परिक सम्मानलाई संस्थागत रूपमा सुनिश्चित गर्ने राष्ट्रिय अवधारणाका रूपमा पार्टीले यसलाई निरन्तर उठाउँदै आएको छ। पछिल्लो 2 दशकको अभ्यासले हिन्दू राष्ट्र नेपालको आवश्यकता प्रमाणित गरिरहेको यथार्थलाई स्वीकार गर्न र तदनुरूप बहस प्रारम्भ गर्न आह्वान गरेको छ। सम्पूर्ण नेपाली नागरिकहरूलाई संयम, विवेक, सहिष्णुता तथा राष्ट्रिय एकताको पक्षमा दृढतापूर्वक उभिन आह्वान गरेको छ। नेपाल विद्युत प्राधिकरणले विगतमा खरिद गरेका ट्रान्सफर्मरमा अनियमितता भएको आशंकासहित छानबिन समिति गठन भएको छ। बुधबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले विगतमा प्राधिकरणको खरिद प्रक्रिया र सञ्चालनमा रहेका परियोजनाहरूमा देखिएका विवाद तथा उजुरीहरूको अध्ययन गर्न एक उच्चस्तरीय छानबिन समिति गठन गरेको हो। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समिति बैठकले सञ्चालक समिति सदस्य शम्भु केसीको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। छानबिन समितिमा प्राविधिक, कानुनी तथा सार्वजनिक खरिद सम्बन्धी 3 जना विज्ञ सदस्य रहनेछन् भने प्राधिकरणले तोकेको उपकार्यकारी निर्देशकले सदस्य सचिवको भूमिका निर्वाह गर्नेछन्। छानबिन समितिलाई विगतका खरिद प्रक्रिया, सञ्चालनमा रहेका परियोजना तथा प्राप्त उजुरीहरूको गहिरो अध्ययन गरी सुधारका सुझावसहित 2 महिनाभित्र प्रतिवेदन बुझाउने कार्यदेश दिइएको छ। यो समितिले विशेष गरी प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र हितेन्द्र देव शाक्यको कार्यकालमा भएका ट्रान्सफर्मर खरिद प्रक्रिया लगायत अन्य खरिदमा भएका भनिएका त्रुटि र आयोजना सञ्चालनका विषयमा विस्तृत छानबिन गर्ने देखिन्छ। प्राधिकरणका पछिल्लो 10 वर्षमा करिब 2 कार्यकाल कुलमान र बाँकी समय शाक्यले नेतृत्व सम्हाल्नु भएको थियो। त्यसैले पनि सबैभन्दा धेरै खरिद प्रक्रियामा दुवैजना सहभागी भएका छन्। प्राधिकरणले बनाएको छानबिन समितिले उनीहरूलाई नै लक्षित नै गरेको देखिन्छ। प्राधिकरण सञ्चालक समिति सदस्य अंशु किरण साईले विगतका धेरै खरिद प्रक्रिया र आयोजना सञ्चालनका निर्णयहरूमा उजुरी परेकाले छानबिनका लागि प्राधिकरणले समिति गठन गरेको बताउनु भएको हो। अनियमितता भए नभएको विषयमा यकिन गर्नका लागि समिति गठन भएको प्रश्न पार्दै उहाँले भन्नुभएको हो। उजुरी परेको विषयमा छानबिनका लागि समिति गठन भएको छ। समितिले के निष्कर्ष निकाल्छ त्यसका आधारमा अन्य प्रक्रिया अघि बढ्छ, उहाँले भन्नुभएको हो। प्राधिकरणमा पछिल्लो समय ट्रान्सफर्मर खरिदमा भएको त्रुटिका विषयमा उजुरी धेरै परेका छन्। यस्तै क्षमता हुँदाहुँदै पनि ट्रान्सफर्मर जल्ने समस्या र वीरगञ्ज लगायतका औद्योगिक क्षेत्रमा भूमिगत केबल बिछ्याउँदा देखिएका प्राविधिक कमजोरीका बारेमा व्यापक उजुरी परेको प्राधिकरणले जनाएको छ। साईका अनुसार ऊर्जा मन्त्रालयको हटलाइन र इमेल मार्फत प्राप्त भएका करिब 1151वटा गुनासोलाई यो समितिले सूक्ष्म रूपमा अध्ययन गर्नेछ। विशेष गरी ट्रान्सफर्मर खरिदको विषयलाई लिएर राजनीतिक र प्रशासनिक क्षेत्रमा समेत गम्भीर प्रश्न उठ्दै आएका छन्। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले ट्रान्सफर्मर खरिदमा अनियमितता भएको गुनासो आएको भन्दै स्पष्टीकरण सोध्नु भएको थियो। त्यस्तै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले समेत गत वर्ष भदौ 6 गते संसदको रोस्टमबाटै धेरै ट्रान्सफर्मर स्टकमा राखेर राज्यको स्रोतको दुरुपयोग गरिएको आरोप कुलमानमाथि लगाउनु भएको थियो। यी सबै पृष्ठभूमिमा कुलमान र शाक्यको नेतृत्वकालका निर्णयहरू छानबिनका लागि ऊर्जा मन्त्री श्रेष्ठले समिति गठन गर्नुभएको हो। समिति गठन भएसँगै पूर्व कार्यकारी निर्देशकहरू छानबिनको घेरामा परेको देखिन्छ।
शिक्षा, विज्ञान तथा खेलकुद मन्त्री सस्मित पोखरेलले उच्च शिक्षामा राजनीतिक हस्तक्षेप अन्त्य गरी योग्यता प्रणालीमा आधारित नियुक्ति प्रक्रिया लागू गरिएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले विश्वविद्यालय तथा अन्य शैक्षिक संस्थामा भएका राजनीतिक नियुक्ति खारेज गरी खुल्ला प्रतिस्पर्धा मार्फत पदपूर्ति गरिएको जानकारी दिनुभएको हो। उहाँका अनुसार हाल 9वटा विश्वविद्यालयमा उपकुलपति नियुक्त भइसकेका छन् भने बाँकी विश्वविद्यालयहरूमा नियुक्ति प्रक्रिया अगाडि बढेको बताउनु भएको हो। उहाँले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष, सदस्य सहित अन्य उच्च पदस्थ पदाधिकारीको नियुक्त सम्पन्न भइसकेको, नयाँ बाँकी रिक्त पदहरूको पदपूर्ति प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। मन्त्री पोखरेलले नेपालमा पहिलो पटक सबै विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बिना विज्ञ टोली मार्फत खुल्ला प्रतिस्पर्धाका आधारमा उपकुलपति नियुक्त गरिएको दावी गर्नुभएको हो। उहाँले विश्वविद्यालयमा सुशासन कायम गर्न, शैक्षिक वातावरण सुधार गर्न तथा वार्षिक शैक्षिक क्यालेन्डर तयार गरी कार्यान्वयन गर्न निर्देशन दिएको उल्लेख गर्दै हाल सबै विश्वविद्यालयले वार्षिक क्यालेन्डर तयार गरिसकेको जानकारी दिनुभएको हो। उहाँले अन्य विश्वविद्यालयहरूको ऐनमा रहेको व्यवस्थाका कारण उपकुलपति नियुक्तिमा ढिलाइ भइरहेको बताउनु भएको थियो। सोही अवसरमा बोल्दै मन्त्री पोखरेलले सुकुम्बासी व्यवस्थापनका क्रममा प्रभावित भएका विद्यार्थीको पठन पाठनलाई निरन्तरता दिन सरकारले प्रभावकारी कदम चालेको बताउनु भएको हो। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री पोखरेलले विस्थापित विद्यार्थीको शैक्षिक व्यवस्थापन र भौतिक आवश्यकता परिपूर्तिका लागि भएका प्रयासबारे स्पष्ट पार्नु भएको हो। मन्त्री पोखरेलका अनुसार सुकुम्बासी व्यवस्थापनका क्रममा विद्यालय भत्काइएपछि प्रभावित विद्यार्थीलाई तत्कालै अन्य विद्यालयमा स्थानान्तरण गरिएको बताउनु भएको छ। बालाजु माछा पोखरी स्थित बुद्ध ज्योति बाल उद्यान आधारभूत विद्यालयका 116 जना विद्यार्थीलाई तरुण माध्यमिक विद्यालयमा र बाल कल्याण माध्यमिक विद्यालयका 154 जना विद्यार्थीलाई पकनाजोल स्थित नेपाली युवक माध्यमिक विद्यालयमा स्थानान्तरण गरी पठन पाठनको व्यवस्था मिलाइएको उहाँले बताउनु भएको हो। विज्ञान, प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनले फोरेन्सिक तथा जैविक नमुना दीर्घकालसम्म भण्डारण गर्न आवश्यक पूर्वाधार निर्माण गर्नुपर्ने बताउनु भएको छ। विज्ञान तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री पुनले यस्तो फोरेन्सिक नमुना सुरक्षित रूपमा दीर्घकालसम्म भण्डारण गर्न आवश्यक पूर्वाधार निर्माण गर्नुपर्ने बताउनु भएको हो। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयकमाथिको छलफलका क्रममा उहाँले नमुना भण्डारण अवधि र व्यवस्थापन सम्बन्धी प्रावधान नियमावली मार्फत स्पष्ट पार्नुपर्ने बताउनु भएको हो। उहाँले विधेयकमा फोरेन्सिक नमुना भण्डारणको व्यवस्था गर्नुपर्ने व्यवस्था राख्दै नियमावली मार्फत कुन प्रकारको नमुना कति समयसम्म भण्डारण गर्न भनी निर्धारण गर्नुपर्ने बताउनु भएको हो। जैविक नमुनाको प्रकृति र उपयोगिता फरक हुने भएकाले वैज्ञानिक आधारमा भण्डारण अवधि तोकिनुपर्ने मन्त्री पुनको भनाइ थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले अदालती बीटमा कार्यरत पत्रकारहरूको न्यूनतम कानुनी योग्यता र न्यायिक मर्यादाको ज्ञान हुनुपर्ने बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालतमा आयोजित अदालती पत्रकारिता सम्बन्धी मार्गदर्शन पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष मिश्रले कानुन पत्रकारिता र अदालतको बीट हेर्ने जनशक्तिको कानुनी योग्यताका विषयमा बारम्बार बहस हुने गरेको उल्लेख गर्दै यस सम्बन्धमा अब ठोस निर्णयमा पुग्नुपर्ने आवश्यकता औल्याउनु भएको थियो। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले नेपालमा व्यावसायिक र विशिष्टकृत अदालती रिपोर्टिङको आवश्यकता रहेको बताउनु भएको छ। शुक्रबार सर्वोच्च अदालतमा आयोजित अदालती पत्रकारिता सम्बन्धी मार्गदर्शन पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले न्यायपालिकाको गरिमा र कानुनी जटिलतालाई बुझेर गरिने रिपोर्टिङले मात्र लोकतन्त्रलाई बलियो बनाउने धारणा व्यक्त गर्नुभएको हो। न्यायाधीश फुयालले हाल मूलधारका सञ्चार माध्यमले गर्ने रिपोर्टिङमा संस्थागत वैचारिक झुकाव देखिने गरेको र यसले अदालतको वास्तविक छविमा असर पुर्याउने गरेको बताउनु भएको थियो। विभिन्न 5 बुँदे माग राख्दै लघुवित्त पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा सुरु गरेको सामूहिक आमरण अनसन शुक्रबार पनि जारी रहेको हो। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समितिको नेतृत्वमा मंगलबारदेखि उक्त अनसन सुरु भएको हो। आन्दोलनरत पक्षले वित्तीय शोषणको अन्त्य र सामाजिक न्यायको प्रत्याभूति हुनुपर्ने भन्दै सरकार समक्ष विभिन्न मागहरू अघि सारेका छन्। सरकार र लघुवित्त वित्तीय संस्था पीडित संघर्ष समिति बीच दोस्रो चरणको वार्ता भएको हो। अर्थ मन्त्रालयमा भएको यस वार्तामा सरकारी वार्ता टोली र आन्दोलनरत पक्षका प्रतिनिधिहरूबीच समस्या समाधानका विषयमा विस्तृत छलफल भएको हो। बैठकमा संघर्ष समितिले राखेका मागहरूका विषयमा केन्द्रित रहेर सहमतिको खाका तयार पार्ने लक्ष्य राखिएको हो।
मोरङको रतुवामाई नगरपालिका 10 सोमबारेबाट शुक्रबार दिउँसो 1033 किलो गाँजा बरामद भएको छ। उर्लाबारीबाट आमबारीतर्फ जाँदै गरेको को 1 ख 4373 नम्बरको मिनी ट्रकबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले गाँजा नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय सिजुवा र सशस्त्र प्रहरी बल चिनुबारीको टोलीले दिउँसो 2:30 बजेतिर उक्त परिणामको गाँजा बरामद गरेको मोरङ प्रहरीले जनाएको छ। नेपाल प्रहरीले मधेसका 5 जिल्लाबाट सामाजिक सद्भावमा खलल पुर्याएको आरोपमा 36 जना पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार सिराहा, धनुषा, सर्लाही, महोत्तरी र पर्साका 36 जना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा सबैभन्दा बढी धनुषाका 19 जना रहेका छन्। यस्तै सर्लाहीमा 9, सिराहामा 5, महोत्तरीमा 2 र पर्सामा 1 जना पक्राउ परेको प्रहरीले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले उत्पादनशील प्रतिफल नदिने पूर्वाधारमा अन्धधुन्द ऋण लगानी गर्दा मुलुक दीर्घकालीन ऋण संकटतर्फ धकेलिने चेतावनी दिनुभएको छ। बिहिबार राजधानीमा नेपाल कानून समाज र संविधान निगरानी समूहद्वारा आयोजित सार्वजनिक ऋण परिणाम परिचालन उत्पादकत्व र भावी रणनीतिक विषयको संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आन्तरिक वा बाह्य ऋण लिने विषयलाई केवल अर्थ मन्त्रालयको जिम्मेवारीका रूपमा मात्र नहेरी संसद, नागरिक समाज र सरकारवाला निकायले यसको औचित्य, उपयोग र प्रतिफलमाथि निरन्तर निगरानी गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले कर्जा विस्तार गर्नु हुँदैन भन्ने भाष्य निर्माण हुँदा मुलुकको अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको बताउनु भएको छ। बिहिबार राजधानीमा नेपाल कानून समाज र संविधान निगरानी समूहद्वारा आयोजित सार्वजनिक ऋण परिणाम परिचालन उत्पादकत्व र भावी रणनीतिक विषयक संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्ला 3-4 वर्ष यता कर्जा विस्तार 6-7% भन्दा माथि जान नसक्नु मुलुकको अर्थतन्त्रका लागि चिन्ताको विषय भएको बताउनु भएको हो। उहाँले नेपालमा सार्वजनिक ऋणलाई लिएर अनावश्यक नकारात्मक धारणा बनाइएको टिक्का टिप्पणी गर्दै कुल ग्रास्त उत्पादन जीडीपीको करिब 45% बराबर रहेको सार्वजनिक ऋण अन्तर्राष्ट्रिय मापदण्ड अनुसार धेरै नभएको बताउनु भएको हो। उहाँले नेपालको अधिकांश वैदेशिक ऋण 0.75% देखि 1.5% सम्मको न्यून ब्याजदर र लामो भुक्तानी अवधिसहित लिएको भन्दै डराइहाल्नुपर्ने अवस्था नभएको नेपालको भनाइ छ। उहाँले श्रीलङ्कामा देखिएको आर्थिक सङ्कटबाट पाठ सिक्दै अगाडि बढ्नुपर्ने धारणा राख्नु भएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको क्वेटा जिल्ला स्थित सोरेन्ज क्षेत्रको कोइला खानीमा दुर्घटना हुँदा 34 जनाको मृत्यु भएको छ। अधिकारीहरूले मृतकहरूको शव फेला पारेको बताएका छन्। त्यस क्षेत्रमा भएको दुर्घटना क्षतिका हिसाबले यो वर्ष बलुचिस्तानमा भएको सबैभन्दा ठूलो कोइला खानी दुर्घटना हो। पीडीएमए का अनुसार अपरेसन म्यानेजर मोहम्मद फहदले शुक्रबार बिहान भन्नुभएको हो। थप 2 जना खानी मजदुरको शव निकाल्न रेस्क्यु अपरेसन जारी छ। बलुचिस्तानका मुख्यमन्त्री सरफराज बुगतीले खानी तथा खनिज विभागसँग तुरुन्तै रिपोर्ट माग्नु भएको हो। उहाँले दुर्घटनाको कारण र यसका लागि जिम्मेवार मानिसहरूको पहिचान गर्न पारदर्शी छानबिनको माग गर्नुभएको हो। बलुचिस्तानका खनिज मन्त्री मीर सोएब नोसिरानबानीले दुर्घटनामा मारिएका मजदुरका परिवारलाई 5 लाख रुपियाँ र घाइतेहरूलाई 3 लाख रुपियाँ क्षतिपूर्ति दिने बताउनु भएको छ। सोरेन्ज बलुचिस्तानको राजधानी क्वेटाबाट करिब 40 किलोमिटर पूर्वमा पर्छ। यो ठूलो संख्यामा कोइला खानीहरू भएको एउटा पहाडी क्षेत्र हो। मध्य पूर्वमा क्षेत्रीय तनाव बढ्दै जाँदा अमेरिकी सेनाले बुधबार राति इरानमाथि नयाँ हवाई आक्रमण गरेको छ। तेहरानले अघिल्लो दिन गरेको मिसाइल आक्रमणको जवाफमा अमेरिकाले यो सैन्य कारवाही गरेको हो। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार बुधबार राति पूर्वी समय 10 बजेदेखि 2 बजेसम्मको इरानका विभिन्न सैन्य लक्ष्यहरूमाथि ठूलो स्तरको आक्रमण गरिएको थियो। यो कारवाही इरानले गरेको मिसाइल प्रहारको प्रयासको प्रतिक्रिया स्वरूप गरिएको सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल मार्फत स्पष्ट पारेको छ। यस कारवाहीका क्रममा अमेरिकी सेनाले इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्ससँग सम्बन्धित दर्जनौं स्थानहरूलाई निशाना बनाएको हो। आक्रमणमा मुख्यतया सैन्य कमान्ड सेन्टर, मिसाइल तथा ड्रोन भण्डारण केन्द्र, तटीय निगरानी तथा रक्षा साइटहरूलाई र सामुद्रिक सैन्य क्षमता भएका क्षेत्रहरूलाई लक्षित गरिएको सेन्ट्रल कमान्डले जनाएको छ। अमेरिका र इरान बीच बढ्दो तनाव कम गर्न र दुवै पक्षलाई इस्लामाबाद समझदारी पत्रको दायरामा फर्काउन पाकिस्तानले आफ्नो कूटनीतिक प्रयासलाई तीव्रता दिएको छ। पाकिस्तानको परराष्ट्र मन्त्रालयका प्रवक्ता ताहिर हुसेन आन्ड्रिवीले बिहिबार आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा यसबारे जानकारी दिनुभएको हो। प्रवक्ता आन्ड्रिवीका अनुसार हर्मुज जलडमरू मध्येको अवस्थालाई सामान्य बनाउन र विद्यमान तनाव न्यूनीकरणका लागि सम्बन्धित पक्षहरूबीच वार्ता जारी छ। खाडी क्षेत्रको सुरक्षा अवस्था अझै पनि संवेदनशील रहेको उल्लेख गर्दै प्रवक्ता आन्ड्रिवीले वार्ता र कूटनीतिक नै अगाडि बढ्ने एकमात्र व्यवहारिक मार्ग भएको बताउनु भएको हो। पाकिस्तानले शत्रुतापूर्ण वातावरणको अन्त्य गरी वार्ता पुनः सुरु गर्न भइरहेका प्रयासहरूको स्वागत गरेको छ।
स्पेनको उत्तरी अफ्रिकी स्वायत्त सहर सेउटामा जारी आप्रवासी संकटले नयाँ मोड लिएको छ। स्पेनी दैनिक एल पाइसले सुरक्षा निकायको प्रारम्भिक अनुमान उद्धृत गर्दै पछिल्ला केही दिनमा 40,000 भन्दा बढी आप्रवासी नियमित रूपमा सेउटा प्रवेश गरेको जनाएको छ। केही सुरक्षा स्रोतले यो संख्या 50,000 नजिक पुग्न सक्ने आकलन समेत गरेका छन्। स्पेनको गृह मन्त्रालयले भने अहिलेसम्म आधिकारिक संख्या सार्वजनिक गरेको छैन। यदि यो प्रारम्भिक अनुमान पुष्टि भयो भने करिब 84,000 जनसंख्या रहेको सेउटामा केही दिनमै झण्डै आधा जनसंख्या बराबर नयाँ मानिस थपिएको हुनेछ। यही कारण सन् 2021को चर्चित सीमा संकटपछि फेरि एकपटक सेउटा युरोपको ध्यानको केन्द्र बनेको छ। स्पेनी दैनिक ला भान्डिगाले शुक्रबार बिहानको सेउटालाई एउटै सहरभित्र धेरै सहर जस्तो देखिएको चित्रण गरेको छ। म्यानमारका राष्ट्रपति मिङ आङ हाइङले आसियानको शान्ति योजनाको आलोचना गर्नुभएको छ। पद सम्हालेको करिब 4 महिनापछि शुक्रबार संसदमा बोल्दै उहाँले सरकारका नयाँ योजनाहरू सार्वजनिक गर्नुभएको हो। सन् 2021को फेब्रुअरीमा सेनाले आङ सान सुकीको सरकार हटाएपछि म्यानमारमा गृह युद्ध सुरु भएको थियो। उक्त गृह युद्धमा परि करिब 1 लाख मानिसको मृत्यु भएको छ भने लाखौं विस्थापित भएका छन्। सेनाले गराएको पछिल्लो चुनावपछि मिङ आङ हाइङ राष्ट्रपति बन्नु भएको हो। संसदलाई सम्बोधन गर्दै राष्ट्रपति हाइङले आसियानले म्यानमारमाथि भेदभाव गरेको आरोप लगाउनु भएको हो। हामी धैर्यवान बनेका छौं, हामी रचनात्मक नभएका कामहरूको मामला अनुसार जवाफ दिनेछौं, उहाँले भन्नुभएको हो। डिसेम्बर र जनवरीको चुनावमा अशान्तिका कारण मतदान हुन नसकेका 172 निर्वाचन क्षेत्रमा सन् 2027मा उपनिर्वाचन गराइनेछ। सरकारले सेना र प्रहरीको क्षमता बढाउनेछ, साथै सैन्य सेवा सम्बन्धी कानूनको कार्यान्वयन जारी राख्नेछ। राष्ट्रपति सी जिनपिङले सत्तारूढ कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूलाई सेनाभित्रको भ्रष्टाचार विरुद्धको लडाईँलाई तीव्र बनाउन र राष्ट्रिय रक्षाको आधुनिकीकरणलाई अघि बढाउन आग्रह गर्नुभएको छ। सरकारी समाचार एजेन्सी सिन्हुवाले शुक्रबार यसबारे जानकारी दिएको छ। चीनको शीर्ष निर्णय गर्ने निकाय पोलिट ब्युरोको सामूहिक बैठकमा राष्ट्रपति सीले भन्नुभयो, बन्दुकको नालले सधैँ पार्टीको आदेश पालना गर्नुपर्छ। सिन्हुवाका अनुसार उहाँले मानव रहित प्रविधिको बढी प्रयोग र साइबर सूचना प्रणालीको प्रयोग सहितको बौद्धिक सैन्य प्रणाली स्थापना गर्न आह्वान गर्नुभएको हो। सिन्हुवाले जनाए अनुसार सीले भन्नुभयो, उच्च गुणस्तरका साथ राष्ट्रिय रक्षा र सशस्त्र बलको आधुनिकीकरणलाई अघि बढाउन मूल अभिमुखीकरण र मूल्याङ्कनको मापदण्ड सधैँ युद्ध क्षमता नै हो। सशस्त्र बल पिपल्स लिबरेसन आर्मी स्थापनाको 79औं वार्षिक उत्सव अघि सीले यस्तो टिप्पणी गर्नुभएको हो। जापानको दक्षिण पश्चिमी प्रान्त कुमामोतोमा गएको विनाशकारी भूकम्पमा परी मृत्यु हुनेको संख्या 34 पुगेको छ। कुमामोतो प्रान्तीय सरकारले बिहिबार दिएको पछिल्लो जानकारीका अनुसार खोजी तथा उद्धार कार्य जारी रहँदा मृतकको संख्यामा थप वृद्धि भएको हो। गत केही दिन यता क्युसु टापुलाई केन्द्रबिन्दु बनाएर आएका शक्तिशाली भूकम्प र त्यसपछिका निरन्तर पराकम्पहरूका कारण उक्त क्षेत्रमा ठूलो जनधनको क्षति भएको छ। भूकम्पका कारण कैयौं घर तथा भौतिक संरचनाहरू ध्वस्त भएका छन् भने विभिन्न स्थानमा पहिरो जाँदा सडक सम्पर्क विच्छेद भएको छ। अधिकारीहरूका अनुसार भग्नावशेषमा अझै केही मानिसहरू पुरिएको आशंकामा उद्धारकर्मीहरूले खोजी कार्यलाई तीव्रता दिएका छन्। प्रभावित क्षेत्रका हजारौं बासिन्दाहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। विद्युत, खानेपानी र यातायात सेवा अवरुद्ध हुँदा जनजीवन निकै कष्टकर बनेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। सिरियाको दक्षिणी प्रान्त दाराका बासिन्दाहरूले बारम्बार भइरहेको इजरायली सैन्य घुसपैठका कारण आफ्नो दैनिक जनजीवन र जीविकोपार्जनमा गम्भीर असर परेको बताएका छन्। इजरायली सेनाको उपस्थितिले कृषि कार्यमा अवरोध पुग्नका साथै स्थानीय परिवारहरूमा त्रास फैलिएको छ। हालैको एक सैन्य अभियानका क्रममा इजरायली सेनाले सैन्य वाहन र बुलडोजर प्रयोग गरी यारमुक बेसिन अन्तर्गतका मारिया र अल आडा गाउँहरूमा प्रवेश गरेको थियो। सिरियाली सरकारी सञ्चार माध्यमका अनुसार इजरायली बलले त्यहाँ नयाँ सडक निर्माण गर्नुका साथै अस्थायी चेक पोइन्ट स्थापना गरेको छ। साथै सैन्य गतिविधिमा अवरोध नगर्न चेतावनी दिँदै स्थानीय बासिन्दाहरूलाई पर्चाहरू समेत वितरण गरिएको छ। अब खेल प्रसंग। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले नेदरल्यान्ड्स भ्रमणमा 4 हार सामना गर्दा समर्थक भन्दा टिम निराश रहेको बताउनु भएको छ। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेदरल्यान्ड्स र नामिबिया सम्मिलित श्रृङ्खलाको खेलमा नेपाल पराजित भएको थियो। यो हारसँगै विश्वकप लिग 2 को शीर्ष 4मा रहेर एक दिवसीय विश्वकपको छनौटको यात्रा र एक दिवसीय मान्यता संकटमा देखिएको छ। शुक्रबार स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कप्तान रोहितले नेदरल्यान्ड्सको नतिजाबाट समर्थक धेरै आफ्नो टोली निराशा रहेको बताउनु भएको हो। भ्रमणमा लिएको आशा अनुरूप खेल्न नसक्नुले निराशा रहेको र अब आगामी ओमान श्रृंखलामा केन्द्रित हुने रोहितले बताउनु भएको हो। उहाँले त्यहाँको पिचमा नेपालका ब्याटरले राम्रो गर्न नसकेको उल्लेख गर्नुभएको हो। खराब नतिजाको पछाडि पिचमा बुझ्न नसक्नु र ब्याटरले लक्ष्य अनुरूप चुकेको धारणा राख्नु भएको हो। होम कन्डिसन अनुरूप अवेमा नहुने उहाँले उल्लेख गर्नुभएको हो। नेदरल्यान्ड्सले सर्ट बलमा योजना बनाएको र आफूहरू त्यसमा चुकेको उहाँले बताउनु भएको हो। ब्याटिङसँगै फिल्डिङमा पनि खराब प्रदर्शन गरेको रोहितको भनाइ छ। जुन लेभलमा नेपाल खेलाडीले फिल्डिङमा गर्दै आएको यसपल्ट त्यसमा पूर्ण रूपमा चुकेको उहाँले बताउनु भएको हो। एउटा खेलमा जुन ब्याटरको क्याच छोडिएको थियो उसैले म्यान अफ the म्याचको प्रदर्शन गरेको उहाँले बताउनु भएको हो। चारवटै खेलमा ब्याटिङ र फिल्डिङमा नेपालको स्तरभन्दा पनि कमजोर प्रदर्शन भएको उहाँले बताउनु भएको हो। अखिल नेपाल फुटबल संघ एन्फा फिफाको निलम्बनमा परेपछि नेपालको फुटबल गतिविधि अहिले शून्य छ। त्यसअघि नै लामो समयदेखि शीर्ष श्रेणीको शहीद स्मारक ए डिभिजनल लिग हुन सकेको थिएन। एन्फाले गत वर्ष बल्ल तल्ल सुरु गरेको राष्ट्रिय लिग पनि पर्यटन भिजामा रहेको विदेशी खेलाडी खेलाएपछि स्थगित भएको थियो। नेपालको घरेलु फुटबल शून्य बनेपछि अहिले फुटबल खेलाडीदेखि रेफ्री, प्रशिक्षकहरू सबै बेरोजगार भइरहेका छन्। तर केही नेपाली खेलाडीहरू भने अहिले भुटानको लिग खेल्न व्यस्त छन्। पछिल्लो समय भुटानको फुटबलको प्रगति रहेको छ र नेपाली खेलाडीको गन्तव्य पनि विगतका केही वर्ष यता भुटान बनिरहेको छ। यसअघि केही संख्यामा मात्र नेपाली खेलाडी भुटानको लिग खेल्न गए पनि अहिले भने नेपाली खेलाडीको संख्या बढ्दो छ। भुटानी लिगमा खेल्ने पुरुष खेलाडीको तुलनामा महिला खेलाडीको संख्या बढी छ। नेपाली राष्ट्रिय टिमका रश्मि कुमारी घिसिङ र गीता राणा भर्खरै ट्रान्सपोर्ट युनाइटेड लेडिज टिममा अनुबन्धन हुनुभएको हो। यसअघि नै नेपालका दिपा साई, समीक्षा घिमिरे, अनिता केसी र मिना देउबा ट्रान्सपोर्ट युनाइटेडबाट भुटानको महिला राष्ट्रिय लिग खेलिरहनु भएको छ। त्यसमा रश्मि र गीता थपिएपछि एकै टिममा नेपाली खेलाडीको संख्या 6 पुगेको छ। ट्रान्सपोर्टमा मात्र होइन, अन्य टिममा पनि नेपाली महिला खेलाडी छन्। पारा एएफसी को महिला टिममा नेपाली राष्ट्रिय टिमका दुई मिडफिल्डर रेणुका नगरकोटे र सरू लिम्बू आबद्ध भएर खेलिरहेका छन्। यस्तै डिफेन्डर पूजा राणा थिम्पू सिटीको महिला टिममा अनुबन्धन हुनुभएको छ। उहाँले यसअघि नै भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज टिमबाट खेलिसक्नु भएको छ। नरिवेल पानी कम क्यालोरी भएको प्राकृतिक पेय पदार्थ हो। यसमा शरीरका लागि आवश्यक धेरै भिटामिन, खनिज र इलेक्ट्रोलाइट्स हुन्छ। यसमा पाइने पोटासियमले रक्तचाप नियन्त्रण गर्न मद्दत गर्छ भन्ने विश्वास गरिन्छ। म्याग्नेसियम सामान्य मांसपेशी र स्नायु कार्यको लागि आवश्यक छ। भिटामिन सी र एन्टिअक्सिडेन्टले शरीरको प्रतिरक्षा प्रणालीलाई पनि बलियो बनाउन मद्दत गर्छ। त्यसैले यो प्राकृतिक र पौष्टिक पेय पदार्थलाई नियमित सेवनको लागि सिफारिस पनि गरिन्छ। नरिवेल पानी पिउनुका अनेक फाइदा छन्। झन यसलाई बिहान खाली पेटमा पिउँदा त शरीरले झन धेरै फाइदाहरू पाउँछ। शरीरलाई छिटो हाइड्रेट गर्न मद्दत गर्न सक्छ, जसले तपाईलाई दिनभर ताजा राख्छ। प्राकृतिक इलेक्ट्रोलाइट्सले शरीरको पानी र खनिज सन्तुलन कायम राख्न मद्दत गर्दछ। यसले पाचन सुधार गर्न र ग्यास वा हल्का एसिडिटी जस्ता समस्याहरूबाट छुटकारा पाउन मद्दत गर्न सक्छ। यसले शरीरलाई प्राकृतिक ऊर्जा प्रदान गर्दछ, जसले थकान र कमजोर कम गर्न सक्छ। पोटासियमको उपस्थितिले रक्तचाप कायम राख्न मद्दत गर्न सक्छ। क्यालोरी कम हुने भएकाले यसलाई चिनीयुक्त पेय पदार्थको राम्रो विकल्प मानिन्छ र तौल व्यवस्थापनको लागि पनि फाइदाजनक छ। नरिवेल पानी सेवन गर्नाले हाइड्रोजन प्रदान गर्दछ, जसले छालाको ओसिलोपन कायम राख्न र स्वास्थ्य उपस्थिति कायम गर्न मद्दत गर्दछ। कसले पिउनु हुँदैन नरिवेल पानी? नरिवेल पानीका अनगिन्ती फाइदा तपाईले सुन्नुभयो। सही मात्रामा र सही समयमा नरिवेल पानी पिउनाले शरीरलाई हाइड्रेट र ऊर्जावान राख्न मद्दत गर्दछ, तर यसलाई सधैँ सीमित मात्रामा सेवन गर्नुपर्छ। कुनै पनि स्वास्थ्य तत्त्वको अत्याधिक सेवनले स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्न सक्छ र यो विशेष गरी नरिवेलको लागि सत्य हो। दिनमा एउटा ताजा नरिवेल पानी पिउनु सामान्यतया पर्याप्त मानिन्छ। यद्यपि यदि कुनै व्यक्तिलाई मृगौला रोग छ, कम रक्तचाप छ वा पहिले नै शरीरमा पोटासियमको स्तर उच्च छ भने उनीहरूले डाक्टरसँग परामर्श नगरी नरिवेल पानी पिउनु हुँदैन। यी त रहे बिहान खाली पेटमा नरिवेल पानी पिउँदाका फाइदाहरू। आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।